ल है, अर्थमेटिक रिजनिङ क्लासमा म ओम सर सबैलाई स्वागत गर्न चाहन्छु। ल सुरु गरौँ। First bunch of banana has 1/4 gain as many banana as second bunch. If the second bunch has 3 bananas less than the first bunch, then the number of bananas in the first bunch. Question के भनेको छ भने number of banana in the first bunch, first बन्चमा कतिवटा बनानाहरू रहेको छ भनेर क्वेसनले भनेको छ। यहाँ हेर्नुहोस् त, first bunch of banana has 1/4 gain as many banana as the second bunch. यो भनेको के हो भने सेकेन्ड बन्चमा जतिवटा बनानाहरू छ त्योभन्दा 1/4 बनाना भनेको फर्स्ट बन्चमा बढी छ। म एकचोटि फेरि भने, सेकेन्ड बन्चमा जतिवटा बनानाहरू छ त्योभन्दा 1/4 ले बढी छ। कुनमा? फर्स्ट बन्चमा बढी छ। त्यसो भए यहाँ लेखो फर्स्ट बन्च, त्यसपछि यहाँ लेखो सेकेन्ड बन्च। ठिक छ। अब दुवैको रेसियो निकाल्यो भने मानव सेकेन्डमा 1 भयो भने नि अर्कोमा कति हुन्छ? यसको 1/4 ले बढी छ भनेको कति हो? 1 प्लस 1/4 ले बढी छ, 1/4 ले बढी छ। ठिक छ। अब हेर्नुहोस् त, अब यसैलाई सल्भ गर्यो भने कति हुन्छ? 4 प्लस 1 भनेको 5, 5/4 is to कति आयो? 1। अब यो 4लाई यता गर्यो भने कति हुन्छ? 5/4 is to 1, therefore 5 is to 4 आयो। आएको आएन? अब हेर्नुहोस् त, अब के भयो भने फर्स्ट बन्चमा जम्मा 5 को रेसियोमा आइरहेको छ बनाना, सेकेन्ड बन्चमा जम्मा 4 को रेसियोमा आइरहेको छ बनाना। ठिक छ। अब हेर्नुहोस् त के भनेको छ, if the second bunch, यहाँ यो लाइन हेर्नुहोस् त, if the second bunch has 3 bananas less than the first bunch भनेको छ। त अब हेर्नुहोस्, फर्स्ट बन्चमा कति छ? 5 वटा। सेकेन्ड बन्चमा कतिवटा छ? 4 वटा। अब हेर्नुहोस् त, फर्स्ट भन्दा सेकेन्डमा कतिले कम छ रेसियोमा? 1ले। अब यो 1 भनेको के हो? यो 1 भनेको के हो? यो 1 भनेको जम्मा लेस, कतिले लेस भनेको छ? 3ले। 1 भनेको 3। त यो कति गुणा भयो? 3 गुणा। यो कति गुणा भयो? 3 गुणा। यदि यो 3 गुणा भयो भने, यो 3 गुणा भयो भने सबै 3 गुणा हुन्छ। भनेको फर्स्ट बन्चमा कतिवटा? 5वटा। सेकेन्ड बन्चमा कतिवटा? 4वटा। तर रेसियोको फर्ममा है, यो कति गुणा हुन्छ? 3 गुणा। Therefore 1 is equal to 3 छ भने 5 इन्टु 3 गऱ्यो भने कति हुन्छ? 15। यहाँ 4 इन्टु 3 गऱ्यो भने कति हुन्छ? 12। हो कि होइन? हो। त्यसकारण सेकेन्ड बन्चमा कतिवटा हुन्छ? 12 वटा। फर्स्ट बन्चमा कतिवटा हुन्छ? 15 वटा। ठिक छ। हामीले क्वेसनले के मागेको छ? Then number of banana in the first bunch. त्यसैले फर्स्ट बन्चमा कतिवटा हुन्छ? 15 वटा हुन्छ। यो आन्सर हो। ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ। Mister X is a mathematician, defines a number as a connected with the 6. If it is divisible by 6 or if the sum of its digit is 6 or if 6 is one of the digit of the number, other numbers are all not connected with the 6. As per this definition, the number of integers from 1 to 60, both inclusive, which are not connected with the 6 is, भनेको 6 सँग कनेक्टेड नभएको नम्बरहरू कतिवटा नम्बर रहेको छ? यो क्वेसनले यो मागेको छ। मिस्टर एक्स भनेको एउटा म्याथमेटिसियन हो, त्यसले defines a numbers as connected with, त्यसले कुनै नम्बरलाई डिफाइन गरेको छ जुन कनेक्टेड 6 सँग छ, तर त्यो कस्तो हुनु पर्यो भने it is divisible by 6, it is divisible by 6। यो लाइनलाई हेर्नुहोस्, it is divisible by कति भनेको छ? 6। त्यो नम्बर कुन हुनु पर्यो? डिभिजिबल बाई 6 हुनु पर्यो। अर्को के भनेको छ? Or the sum of its digit is 6, त्यसको सम पनि कति हुनु पर्यो? 6 हुनु पर्यो। If 6 is one of the digit of the number, त्यो नम्बरहरूमा 6 एउटा वान डिजिट, एउटा डिजिट हुनु पर्यो। त्यस्तो नम्बरहरू 6 को बारेमा डिफाइन गरेको छ मिस्टर एक्स म्याथमेटिसियनले। ठिक छ। अब यति कुरालाई हामी लेखौँ त मिस्टर एक्स, त हामी एक्स is equal to नै लेख्छौँ, यहाँदेखि सुरु गरौँ। एक्स is equal to के के हुन्छ? सुरुमा के हुन्छ? Connected with 6 if it is divisible by 6। Divisible by 6 भनेको के हो? एउटा 6। अब हेर्नुहोस् त, डिभिजिबल बाई 6 भनेको के हो? 6 1 जालाई पढो, 6, 12, 18, 24, 30, 36, 42, 48, 54, 60। अब यो हो, ठिक छ। अब के भन्छ, if the sum of its digit is 6, if the sum of its digit is 6 भनेको छ भने हामी पहिले सुरुमा के गर्यौँ भने अब सममा कुन कुन हुन्छ, यहाँ क्वेसनमा के भनेको छ, यो लाइनलाई राम्ररी एकचोटि हेर्नु त, 1 to 60, 1 to 60 both inclusive भनेको छ, भनेको 1 देखि 60 सम्ममा, ठिक छ। अब जसको सम दुईवटा डिजिटहरूलाई जोड्यो भने 6 आउनु पर्यो, त 6 एउटा आफैमा सम हो। त्यसपछि हेरौँ त, अब त्यसपछि 10 to 20 मा कसको सम हुन्छ, 15 मा आएर 15 को सम 1 5 गर्यो भने 6 हुन्छ। त्यसपछि 2 4 20 to 30 मा 24 भयो। त्यसपछि अर्को नेक्स्ट के हुन्छ, 3 3 हुन्छ। अब अर्को कति हुन्छ, 4 2, अर्को कति हुन्छ 50 देखि 60 को 51, अर्को भनेको 60 अलरेडी 6 0 प्लस गर्यो भने 6 आउँछ, ठिक छ। अब हेर्नुस्, अब के भनेको छ नेक्स्टमा के भनेको छ, if 6 is one of the digit of the number, if 6 is one of the digit of the number, त 6 मात्रै भएको एउटा डिजिट कुनै कुनै डिजिट, त त्यसो डिजिट कुन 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 हुन्छ भने जस्तै 6 एउटा भइहाल्यो, त्यसपछि नेक्स्ट कति हुन्छ 16 हुन्छ, 16 मा 6 छ, त्यसपछि कति हुन्छ 26 हुन्छ, त्यसपछि के हुन्छ 26, 36 हुन्छ, त्यसपछि 46, त्यसपछि 56, त्यसपछि 60, हो गएन। यी नम्बरहरूमा के छ, 6 रहेको छ, ठिक छ। अब हेर्नुस्, यति भनेको छ, यसको यो म्याथमेटिसियनले एक्स भनेको डिभिजिबल बाई 6 को राखेको छ। त्यसपछि के राखेको छ, if the sum of its digit, sum जसको सम 6 हुन्छ त्यसलाई राखेको छ। त्यसपछि कसलाई राखेको छ, मात्रै 6 भएको डिजिट, 6 भएको डिजिट, 6 भएको डिजिटलाई राखेको छ, ठिक छ। अब तीनवटालाई डिफाइन गरेको छ। अब हेर्नुहोस् त, जुन एक्स को नम्बरहरू रहेको छ, यो जुन नम्बरहरू रहेको छ डिभिजिबल बाई 6, यसमा कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10, जम्मा कतिवटा, 10 वटा भयो, ठिक छ। अब हेर्नुहोस् त, यसमा कतिवटा रहेको छ, 1 2 3 4 5 6 7 वटा रहेको छ। तर 7 वटा रहेको छ, जुन कमन आइसक्यो त्यो कुरा त रिपिट हुँदैन, त्यसकारण 6 6 के भएको छ म्याच, एउटा क्यान्सल। त्यसपछि 15 छ, छैन, 24 छ, छ, फेरि अर्को पनि क्यान्सल। अब हेर्नुहोस् त, 42 छ, 42 पनि छ, त्यसपछि 60, जम्मा कतिवटा क्यान्सल, चारवटा क्यान्सल, चारवटा क्यान्सल भयो भने त कतिवटा बाँकी बच्यो, तीनवटा, 7बाट 4 गयो भने 3 बाँकी बच्यो। अब यसमा हेर्नुहोस् त, 6 आइसकेको छ, अर्को नेक्स्ट 16 आएको छैन, 26 आएको छैन, 36 आइसकेको छ, ठिक छ। अब हेर्नुहोस् त, 46 आएको छ, छैन, 56 आएको छ, छैन, तर 60 आएको छ, तीनवटा, त कतिवटा बाँकी बच्यो, चारवटा। अब 60वटा नम्बरमा, अब 60वटा नम्बरमा हाम्रो के छ भने एउटा 10 आएको छ, अर्को 3 आएको छ, अर्को 4 आएको छ भने यो भनेको कनेक्टेड विथ the 6, यी नम्बरहरू के हो, कनेक्टेड विथ the 6। क्वेसनले मागेको छ which are not connected with the 6 मागेको छ। त 60 नम्बरबाट कुन कुन घट्यो हेरौँ त, 60 माइनस 10 माइनस 3 माइनस 4 गऱ्यो भने 10 3 13 4 17, 60बाट 17 गयो भने कति बाँकी बच्छ, 43 बाँकी बच्छ, 43। त्यसकारण यसको आन्सर कति हुन्छ, 43 हुन्छ यसको आन्सर, ठिक छ। अब नेक्स्ट क्वेसन हेर्छौँ हामी। हेर्नुहोस् त, find the number which when added to itself 13 times gives 112। Question भनेको छ है। अब यो क्वेसनलाई कसरी गर्छौँ भने find the number which when added to itself, which when added to itself भनेको त्यो नम्बर छ, त्यो नम्बरमा आफै त्यसको 13 टाइम्स एड गर्यो भने त्यो नम्बर कति फर्मड हुन्छ, 112 फर्मड हुन्छ। त मानौ त्यो नम्बरलाई हामी एक्स मान्दैनौँ, यहाँ 1 मान्छौँ, त्यो नम्बर 1 हो। यसको 13 टाइम्स गर्यो भने कति, 13 इन्टु 1 भनेको 13 हुन्छ, हो कि होइन? 1 प्लस 13 आयो is equal to 112 भयो, ठिक छ। अब 13 1 कति भयो, 14, ठिक छ, is equal to कति आयो, 112। अब 14 ले गर्यो भने कति हुन्छ, 14 अठे 112 हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। त कति काम हो, 1 भनेको 8, 1 भनेको 8। त हामीले मानेको नम्बर कुन हो, 1। मानेको नम्बर कुन हो, 1, 1 मानेको हो। त्यसकारण यसको आन्सर कति हुन्छ, 8 हुन्छ आन्सर। अब नेक्स्ट क्वेसन हेरौँ।
Aruna cut a cake into two halves. अरुणाले एउटा केकलाई जम्मा दुई पार्टमा डिभाइड गर्यो and cuts one half into smaller pieces. अरुणाले पहिले एउटा केक लियो, त्यो केकलाई दुई पार्टमा डिभाइड गर्यो, दुई पार्ट मध्ये एउटा पार्टलाई स्मलर पिसेसमा, स्मलर पिसेसको इक्वल साइजमा डिभाइड गर्यो। त्यसपछि each of the small pieces is 20 gram in weight. If she has 7 pieces of the cake in all with her, how heavy was the original cake? Original cake कति हेभी रहेको छ भनेर क्वेसन छ। अब यसमा के गर्छु भने हाम्रो जम्मा एउटा केक रहेको छ, यो केकलाई जम्मा दुई पार्टमा डिभाइड गरौँ, दुई पार्टमा डिभाइड गर्यो, दुई पार्टमा डिभाइड गर्यो भने कुन कुन पार्ट भयो यहाँ? एउटा पार्ट यो भयो, अर्को पार्ट यो भयो, ठिक छ। अनि त्यसपछि के रहेको छ भने एउटा पार्टलाई के गरेको छ, एउटा पार्ट यो दुईवटा मध्ये अब हेर्नुहोस् त यो क्वेसनमा Aruna cut a cake into two halves, two हाफमा cut गर्यो, ठिक छ। Into Aruna cut a cake into two halves, cuts one, दुईवटा हाफ गर्यो, cut ones into smaller pieces equal size. Each of the small pieces is 20 gram. If she has seven pieces of the cake. अब हेर्नुहोस् त एउटालाई मात्रै डिभाइड गरेको छ र एउटा बाँकी छ, यो मानव बाँकी छ, त कुन डिभाइड भएको छ? सेकेन्ड मानव, सेकेन्डलाई डिभाइड गर्यो भने त जम्मा गरेर कतिवटा हुनु पर्यो? सातवटा, सातवटा। त स्मललाई गर्यो भने यो कति पार्ट हुन्छ? छवटा। 6 र 1 गर्यो भने कति हुन्छ? सातवटा। त अब यसलाई 1 2 3 4 5, ठिक छ, 1 2 3 4 5 6, सिक्सवटा भयो। त एउटा भनेको इक्वल बराबर छ भने एउटा कति ग्राम भनेको छ? 20 ग्राम। अब हेर्नुहोस् त यो भनेको कति? 20 ग्राम। अब हेर्नुहोस् यो यदि 20 ग्राम भयो भने यहाँ 6वटा छ भने यो जम्मा कति भयो? 120 ग्राम, 120 ग्राम, 120 ग्राम। अब हेर्नुहोस् यदि यो 120 ग्राम आयो भने त यो पनि कति हुन्छ? यो पनि कति हुन्छ? 120 ग्राम, 120 ग्राम। त 120 र 120 लाई जोड्यो भने कति हुन्छ? 240, 240 ग्राम, 240 ग्राम। त देयरफोर यसको आन्सर के भयो? 240 ग्राम, ठिक छ। अब नेक्स्ट क्वेसन हामी हेर्छौँ। A total of 324 coins of 20 paisa and 25 paisa make a sum of Rs 21। जम्मा रहेको छ 324 coins, एउटा रहेको छ 20 पैसाको, अर्को रहेको छ 25 पैसाको, एउटा रहेको छ 20 पैसाको, अर्को रहेको छ 25 पैसाको, अनि दुवै मिलाएर जम्मा 71 रुपियाँ हुँदो रहेछ, ठिक छ। The number of 25 paisa coins is कति, कतिवटा रहेको छ भनेर क्वेसन भनेको छ भने यो क्वेसनलाई हामी कसरी गर्छौँ? जस्तै जम्मा कति रहेको छ? 324। अब यो अप्सनको हिसाबले हामी चेक गर्दै जाउँ त एकचोटि म लिन्छु बी नम्बरको 124 लिन्छु है। त 124 लियो भने एउटा 124, 24 भनेको के हो? 25 पैसा। जे मागेको छ त्यो भनेको 124। यो अप्सन मेथड हो। यो 124 भने 324बाट 124 गयो भने कति बाँकी बच्यो? 200, 200। अब के भनेको छ भने 25 पैसामा कति रुपियाँ? 25 पैसामा कति रुपियाँ? 1 रुपियाँमा 100 पैसा। त्यसैले 25 पैसा भनेको 25 बाई 100, यो भनेको रुपियाँ हो। 25 4 जा भनेको 1/4, 1/4 रुपियाँ हो गएन। त यहाँ कतिवटा पैसा रहेको छ? 124, 124। यसलाई के गरौँ भने 1/4 ले डिभाइड गरौँ, ठिक छ। अब हेर्नुहोस् त यो 1/4 ले डिभाइड गर्यो भने यो भनेको 25 पैसावाला हो, ठिक छ। अब 200 वाला छ भने यो 200 को कुन हुन्छ? 200 को 200 भनेको 20 पैसा, 20 पैसा भनेको 20 बाई 100। त 20 बाई 100, यो जुन 20 बाई 100 गर्यो भने कति हुन्छ? 1/5। यसो भए यसलाई के गर्नु पर्यो? 1/5 गर्नु पर्यो, ठिक छ। अब यसैलाई सल्भ गर्यो भने कति हुन्छ? 4 तिया 12, 4 एकान 4 भनेको कति आयो? यो 31 आयो। काटेर कति आयो? 31, 31। यसलाई काट्यो भने 1/5 ले 5 चौको 20, यो भनेको कति आयो? 40 आयो, ठिक छ। अब यो 40 र यो 31लाई जोड्यो भने कति हुनु पर्यो? कति हुनु? 71। आइरहेको छ छैन? आइरहेको छ भने यही आन्सर हुन्छ, यही आन्सर हुन्छ। तपाईँ अर्को लिएर पनि चेक गर्न सक्नुहुन्छ, अर्को आउँदैन।
ठिक छ। यसलाई अर्को तरिकाले पनि, एक्स तरिकाले पनि मान्न सकिन्छ, तर हामी यो अप्सन मेथडबाट गर्नु नै बेटर हो। ठिक छ, धन्यवाद।